ओहायो गोजाइमास। आज हामी खान्जीको डे टूमा छौँ। अब डे टूमा चाहिँ अब हिजो हामीले 5सम्मको खान्जी सिक्यौँ होइन त, 1 2 3 4 5 सम्म इची नि सान योन गो भनेर सिकिसक्यौँ। आज डे टूमा रोकुदेखि जिउसम्म सिक्छौँ है त। अब रोकुको खान्जी कस्तो हुन्छ भन्दाखेरि तपाईँको ल एकैछिन म यहाँ लेखेर पनि स्ट्रोक देखाउँछु। हामीले खान्जीमा जहिले पनि ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यो चाहिँ स्ट्रोक ध्यान दिनुपर्छ है। कसरी लेख्ने, पालै पालो एकदमै क्रमशः लेख्नुपर्ने हुन्छ। हिजो हामीले खान्जी लेख्ने नियम पनि पढिसकेका छौँ होइन त। अब अझै नियम नबुझ्नुभएको साथीहरू हुनुहुन्छ भने डे वानको भिडियो हेर्नु होला, एकदमै त्यहाँमा कसरी लेख्ने नियमहरू थाहा एकदमै बुझ्नुपर्ने हुन्छ है त। ल अब रोकुको खान्जी कस्तो हुन्छ भन्दाखेरि अब हेर्नुहोस् त, यो टक्क लाएर यस्तो माथि ताने एउटा 1 2 होइन, अनि तलबाट 3 4 है, यस्तो रोकुको खान्जी। अब लेख्ने बेला एकदमै स्ट्रोक ध्यान दिनुपर्छ है। हामीले अब फेरि एकैछिन ल मैले तपाईँलाई देखाउँछु। यहाँ लेख्ने बेलामा तपाईँको चाहिँ मानौ तपाईँले सिधै यहाँ तलबाट स्टार्ट गर्नुभयो, यस्तो गर्नुभयो, यस्तो गर्नुभयो, माथि यस्तो गर्नुभयो पनि हुन त लेख्दा त त्यस्तै देखिन्छ, फरक त देखिँदैन नि, तर गलत हुन्छ है। खान्जीमा जहिले पनि स्ट्रोक ध्यान दिनुपर्ने हुन्छ, त्यही भएर पहिला सुरुमा कुन लेख्ने भन्ने हुन्छ है त। ल अब हामीले हिजो पनि एकैछिन फेरि रिभिजन गरौँ। अब हिजोको नियमहरू, खान्जी लेख्ने नियम चाहिँ जहिले पनि माथिबाट तल लेख्ने हो अनि बायाँबाट दायाँ लेख्ने। माथिबाट तल भनेको कस्तो भनेपछि माथिबाट तल ठाडो धर्का तान्नुपर्ने छ भने यसरी तान्ने, माथिबाट तल, यो तलबाट माथि तान्ने होइन, गलत है त। अब दायाँबाट बायाँ तान्ने होइन, हामीले चाहिँ बायाँबाट दायाँ तान्ने, जस्तो कि यो बायाँ साइड भयो अनि यता दायाँतिर तान्ने। अब यो जस्तै दायाँबाट बायाँ यता तान्ने होइन है त, गलत हुन्छ। ल त्यसले गर्दाखेरि यो कुरा ध्यान दिउँ। अब यति कुरा बुझिसकेपछि अब अरू पनि छन् नियमहरू, बाहिरी भाग पहिले तान्ने अनि भित्री भाग पछि तान्ने, अनि बाहिरी भाग तानेर भित्र भागको सबै गरेर बन्द गर्दाखेरि लास्टमा बन्द गर्ने होइन, त्यसरी चाहिँ सिकेको। अनि अर्को चाहिँ तेर्सो रेखा पहिले तान्ने अनि ठाडो रेखा पछि तान्ने भनेर सिकेका छौँ। यो नियम अनुसार चाहिँ हामीले गर्नुपर्ने हुन्छ है त। ल अगाडि बढौँ। अब रोकुको खान्जी भइसकेपछि अब रोकु त रोकु भइहाल्यो, हामीले इचिनी सानेउन गो रोकु नाना हाची क्यु जिउ भनेर त पढिसकेका छौँ। अब यो रोकु भन्ने हेर्नुहोस् त, यो रोकु भनेको चाहिँ ओनियोमी रहेछ, चाइनिज उच्चारण रहेछ रोकु भनेको। अब जापानिज उच्चारण चाहिँ रोकुको के हुँदो रहेछ त, मुचुचु अथवा मुई अथवा मु, अब धेरै परेको हुन्छ। तपाईँले चाहिँ अहिले यतै यो कुनियोमीलाई चाहिँ अहिले यो उच्चारण के भन्छ, यो गिन्तीको 1 देखि 10 सम्मको गिन्ती त हामीले इचिनी सानेउन गो रोकु भनेर पढेका छौँ। त्यही भएर यतापट्टिको खासै अहिले ध्यान नदिए पनि के फरक पर्दैन, किन भनेपछि यो गिन्तीमा चाहिँ त्यति धेरै अरूसँग जोडेर आउने चाहिँ अलिक प्राय कमै हुन्छ होइन। त्यसले गर्दाखेरि अब हितोचो फुताचो मिच्चु योचो भनेर त हामीले पढिसकेका छौँ, हो त्यही हो कुनियोमी चाहिँ हितोचो फुताचो मिच्चु योचु इचुचु होइन। अनि त्यसपछि अब मुचु मुच्चु भयो, त्यसपछि अनि नानाचु, अनि त्यसपछि याचु, अनि कोकोनो अथवा कोकोनोचु होइन। त्यसपछि 10लाई हामीले चाहिँ तो भनेर पढिसकेका थियौँ, हो त्यसैको यो त्यो चाहिँ जापानिज उच्चारण भयो, कुनियोमी भयो। तर इचिनी सान्योन गो रोकु भनेको चाहिँ चाइनिज उच्चारण ओनियोमी रहेछ भन्ने कुरा बुझौँ है त। ल अब अहिलेलाई चाहिँ हामीले यो इचिनी सान्योन गो रोकुको खान्जी हो भनेर मात्रै बुझ्दा पनि हुन्छ है। सुरुमै चाहिँ यो यति धेरै रहेछ, यस्तो गाह्रो रहेछ भन्ने लाग्न सक्छ। मैले चाहिँ यो यसरी परेको हुन्छ भनेर लेखिदिएको मात्रै छु कुनियोमीमा। तपाईँले अहिले यो रेडमा भएको यो छ नि कुनियोमी, यो चाहिँ अहिले तत्कालको लागि नबुझ्दा पनि हुन्छ। इचिनी सान्योन गो रोकुको खान्जी यस्तो हुन्छ है भनेर मात्रै बुझ्नुहोस्, त्यति भए पुग्छ है त अहिलेलाई चाहिँ। बिस्तारै बिस्तारै तपाईँले आफै बुझ्नुहुन्छ है त। ल अब यो रोकुको खान्जी भइसकेपछि अब हामी नानाको खान्जीमा जाउँ है त। अब नानाको खान्जी चाहिँ कस्तो हुन्छ त्यो ठ्याक्कै अब खान्जी जहिले पनि एउटा के हुन्छ भने इमेजसँग मिल्छ क्या, हामीले इमेज गरेर सम्झिनुपर्ने हुन्छ है। धेरै जस्तो अब यो इचिनी सान्योन गो रोकुको खान्जी प्राय नमिले पनि तर धेरै जसो खान्जीहरू एकदमै त्यो इमेज हुन्छ नि, चित्र हो, त्यो चित्र सम्झेर सम्झिनुहोस्, दिमागमा एकदमै छिटो बस्छ। त्यसले गर्दाखेरि यो नाना भनेपछि नानाको खान्जी कस्तो हुँदो रहेछ त, सिचीको खान्जी ठ्याक्कै उल्टो 7, हामी यस्तो 7 लेख्छौँ होइन त, हो यस्तो 7 लेख्छौँ। तर यहाँ के छ भनेपछि यस्तो गरेको छ अनि यस्तो गरेको छ होइन त, हो यस्तो छ ठ्याक्कै यही है त। अब यसमा चाहिँ नानाको पनि यही नै हुन्छ। अब नाना लेख्दाखेरि हामी कसरी लेख्ने त, अब नियम के थियो, अब यहाँ चाहिँ हामीले फेरि कहिलेकाहीँ यसरी पनि लेखिदिन्छौँ, यसो गर्यो यसो गर्यो, यो पनि नानाको खान्जी भयो हुनलाई त फरक परेन। तर स्ट्रोक के भनेका थियौँ हामीले, जहिले पनि नियम हुन्छ नि, नियम अनुसार लेख्नुपर्ने हुन्छ। त्यही भएर लेख्ने बेला पहिला के गर्ने भनेको थियौँ हामीले, तेर्सो धर्का पहिला तान्ने अनि ठाडो धर्का पछि तान्ने भनेर हिजो पढेको होइन त नियम। हेर्नुहोस् त, तेर्सो रेखा पहिले ठाडो रेखा पछि भनेर यो हिजो पढेको नियम हो। यो नियम चाहिँ नबिर्सिनुहोस् है त। ल त्यसले गर्दाखेरि हामीले कसरी तान्नु पर्यो त? अब 7 लेख्नु पर्यो। 7 लेख्ने बेलामा कस्तो गर्ने त? फेरि है त, पहिला तेर्सो रेखा इची हो, अनि ठाडो रेखा नि। ल, दुईटा स्ट्रोक छ, सकियो। इची अनि नि, अलिकति बाङ्गो भयो भने गोमेनले मिलाएर बुझ्नु होला। ल, यसरी चाहिँ यो स्ट्रोक हुने भयो। त्यही भएर स्ट्रोक पनि पहिला कुन धेर पहिला माथिको नियम बुझ्नुभयो भने अब बिस्तारै सिकिहालिन्छ, त्यस्तो केही गर्नै पर्दैन। इची नि, अब हामी कहिलेकाहीँ त्यत्तिकै पनि अब के भन्छ ऊ गराइदिन्छौँ तपाईँको चाहिँ, अब स्ट्रोक सिस्ट्रोक त्यो भाँडमा गयो होइन, अन्धाधुन लेखिदिन्छौँ, त्यो केही फरक परेन। तर खान्जी चाहिँ स्ट्रोक अनुसार बुझ्नुपर्ने हुन्छ है त। ल, यसरी चाहिँ बुझ्नु पर्यो। अब कहिलेकाहीँ तपाईँको चाहिँ म त स्कुलमा गएकोहरूमा पनि स्ट्रोक अनुसार नै सिकाउने हो। अब तपाईँको हाम्रो स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने एम्बेसीमै पनि कहिलेकाहीँ सोध्न सक्छ अब होइन, स्ट्रोक अनुसार लेख्नुपर्ने हुन्छ। त्यति बेला आफ्नो आफूले लेख्दाखेरि त जसरी लेख्यो भने त्यो त केही फरक पर्दैन, तर स्ट्रोक बुझेर लेख्दा सजिलो भयो है, स्ट्रोक चाहिँ बुझ्नुपर्छ। ल, यति भइसकेपछि यो सिचीको खान्जी है, सिची अथवा नाना पनि भन्छौँ हामी, नाना भने पनि ओके, सिची भने पनि ओके। अब सिची भनेको ओनियोमी रहेछ, चाइनिज उच्चारण रहेछ, नाना भनेको चाहिँ जापानिज उच्चारण रहेछ होइन त। ल, यो जुन बुझे पनि एउटै हो। अब अर्को चाहिँ हाचीको खान्जी है त। अब हाचीको खान्जी पनि अब अलिकति इमेज गरौँ। नानाको खान्जी त हामीले के भनेर इमेज गऱ्यौँ त? ठ्याक्कै उल्टो सात, सात भनेपछि उल्टो सात, नेपालमा सुल्टो सात, जापानमा उल्टो सात हुँदो रहेछ भन्ने कुरा बुझ्यौँ। अब हाचीको कुरा गरौँ त। हाचीको कुरा गर्दाखेरि हेर्नुहोस् त, काताकानाको हा हो, काताकानाको हा, हाची। ल, हा हाची। ल, यसरी चाहिँ कसरी बुझ्ने त? हा हाची, दुईटा स्ट्रोक होइन त, हो। ल, यसरी चाहिँ यो पनि भयो हाचीको खान्जी। अब हाची अथवा या अथवा याचु भनेर पढाएको थियौँ नि, हो, हितोचु फुताचु मिचु भनेर पढेको बेलामा यो चाहिँ जापानिज कुनियोमी चाहिँ याचु हुँदो रहेछ अथवा चाहिँ हाचीको खान्जी चाहिँ यस्तो हुँदो रहेछ भनेर बुझौँ। अहिले याचु हो, यो नानाचु हलानो फलानो चु भनेर नबुझे पनि केही फरक परेन, अहिले चाहिँ हाचीको खान्जी यो हो भनेर मात्रै बुझौँ। ल, अब यति बुझिसकेपछि अब क्युको खान्जी है त। अब क्युको खान्जी हामी लेख्दैछौँ। क्यु, यो क्यु चाहिँ ठ्याक्कै अब हेर्नुहोस् त, यो चाहिँ कस्तो गरेको छ भने 1 2 क्युको खान्जी है त। यसमा पनि दुईटा स्ट्रोक छ है। ल, अब क्युको खान्जी यस्तो भयो। अब यसको इमेज गर्दाखेरि अब ठ्याक्कै कस्तो छ, यो पनि अब क्यु भनेर अब अरूमा पनि हामीले क्युमा यो के भन्छ बल्बमा पनि अब क्यु जस्तो गोलो भन्ने अर्थ लाग्छ क्युको चाहिँ होइन। तपाईँको क्यु भनेको अब अर्थ मात्रै, खान्जी त मिल्दैन, तर क्यु भनेको चाहिँ एकदमै त्यो गोलो आकारकोलाई हामीले चाहिँ के भन्छौँ, क्यु भनेर पनि बोल्ने गरे आउँछौँ। अब यो चाहिँ अब खान्जीमा चाहिँ क्युको यो चाहिँ खान्जी बुझौँ। अहिले चाहिँ अब यसको इमेज गर्दाखेरि कोसँग मिल्छ ठ्याक्कै चाहिँ अब अलिकति गाह्रै हुन्छ होइन। ल, अब चाहिँ कस्तो हुँदो रहेछ त, पहिला ठाडो दर्का जहिले पनि यो नियम अनुसार, अनि त्यसपछि तेर्सो दर्का, एउटै हो है यो स्ट्रोक। यो फेरि यहाँदेखि तपाईँले फेरि के गर्नु होला, 1 2 अनि यहाँबाट 3 भन्नु होला, यस्तो होइन नि फेरि है त। यो क्युको तपाईँको चाहिँ दुईटा मात्रै स्ट्रोक छ, पहिला ठाडो दर्का अनि तेर्सो दर्का, नियमै त्यही छ, पहिला ठाडो त्यसपछि तेर्सो भनेर हिजो पढेको नियम हो है त। ल, यसरी गर्ने, के गर्ने त, पहिला ठाडो अनि त्यसपछि तेर्सो क्यु है त। ल, यसलाई पनि यसरी सिक्यौँ। अब यति भइसकेपछि अब हामी जिउको खान्जी जाउँ। जिउ भनेको 10। अब क्यु अथवा कोकोनोचु, कोकोनो भनेर यसको चाहिँ कुनियोमी हुन्छ होइन। ओनियोमीमा चाहिँ के हुँदो रहेछ त, क्यु है। ल, अब क्यु भनेको 9 भइहाल्यो। अब 10 खान्जीमा जाउँ त, जिउको खान्जीमा जाउँ। जिउ भनेको चाहिँ कति सजिलो छ होइन त, प्लस जस्तो छ, ट्याक्कै 1 2 होइन, जिउको खान्जी हो। अब जिउ लेख्दाखेरि यसो ठाडो धर्का तानेर तेर्सो धर्का ताने पनि हुन त यो जिउ नै हो, खान्जी त एउटै हो, तर स्ट्रोक मिल्दैन। स्ट्रोक हामी जहिले पनि के त तेर्सो धर्का तानेर अनि ठाडो रेखा तान्ने भनेर पढेको हो, नियम पनि त्यही हो। त्यही भएर जिउ लेख्ने बेला पनि पहिला तेर्सो रेखा गोमेन्ने बाङ्गो भयो, पहिला तेर्सो रेखा अनि ठाडो रेखा है त। ल, अलिकति बाङ्गो भयो भने मिलाएर बुझ्नुहोस्। यसरी चाहिँ जिउ लेख्ने है त, जिउ ठ्याक्कै हो, प्लस जस्तो चिन्ह है त। ल, जिउ, ल जिउको खान्जी भयो। यसरी जिउ अथवा हामीले चाहिँ तो भनेर भन्छौँ काउन्ट गर्दाखेरि होइन, हितोचु फुताचु एउटा दुईटा भन्दाखेरि तो भनेको चाहिँ 10वटा हो, यसरी चाहिँ काउन्ट हुन्छ। ल, यसरी चाहिँ हामीले जिउको खान्जी पढ्यौँ। अब जिउ सँगसँगै अब हामी चाहिँ ह्याकुको खान्जीमा जाउँ है त। ह्याकुमा पनि अब यो काउन्टसँग मिल्ने भएको हुनाले होइन, गणनासँग मिल्ने भएको हुनाले मैले ह्याकुको खान्जीमा लिएर गएँ है त। ल, अब यसलाई चाहिँ ह्याकु भन्ने ए नेपालीमा आएछ, यहाँ कुनमा छ खान्जी देखिएन के, इङ्ग्लिस जापानिज। ल ओके, यसले चाहिँ नदेखेर नेपाली भएछ जापानिज होइन। ह्याकु है त, यो ह्याकुको खान्जी। अब ह्याकुको हामीले अहिले चाहिँ कुन्योमी नबुझे पनि केही फरक पर्दैन। ह्याकुको चाहिँ अब हामीले चाहिँ यो ह्याकुलाई मोमो भन्छ। मोमो अब यो तपाईँले यो मैले भने नि यतापट्टिको रेडमा भएको यो अहिलेको कुन्योमी यो नबुझे पनि केही फरक पर्दैन। अहिले तत्काल गिन्तीको लागि मात्रै है, फेरि अरू खान्जीको लागि चाहिँ तपाईँले यो फेरि यतापट्टिको अहिले एन फाइभको लागि मात्रै भनेको, किनभने एन फाइभमा सिङ्गल खान्जी प्राय सिक्छौँ हामीले। त्यसले गर्दाखेरि सिङ्गल खान्जीलाई बोल्दाखेरि हामीले जहिले पनि कुन्योमीमा मात्रै बोल्ने हुन्छौँ के, प्राय कुन्योमीमा बोल्छौँ। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ काउन्टरमा फेरि के हुन्छ त, काउन्टर भन्नाले यो काउन्ट गिन्ती गणना, गणनामा चाहिँ फेरि हामीले चाहिँ अब यो इचिनी सान्योन भनेर प्राय यसरी काउन्ट गर्ने हुनाले अनि यो इचिनी सान्योन बुझ्नुहोस् भन्न खोजेको। अब यो ह्याकुको कुन्योमी मोमो भयो भने ओनियोमी चाहिँ ह्याकु के, ह्याकु भन्यो होइन। गोमेन नै फेरि खान्जी आएछ ह्याकु अथवा ब्याकु, ब्याकु पनि भन्छौँ हामीले। ब्याकु भनेको 300मा लगाउने बेला जस्तै सान ब्याकु होइन, 100 हो भने इप्याकु, 100 हो गोमेन नै, 100 हो भने त ह्याकु भइगयो, कहाँ इप्याकु भनेको छु मैले, रोको हो भने रोप्याकु भन्न खोजेको। 100 हो भने त ह्याकु भइगयो हो, 200 हो भने नि ह्याकु भयो, 300 हो भने फेरि सान ह्याकु भन्न मिल्दैन कि त्यहाँनिर, 300 हो भने सान ब्याकु हुन्छ है त, अनि फेरि 600 हो भने रोप प्याकु हुन्छ है त। त्यसले गर्दाखेरि यो ह्याकु र प्याकु हुन्छ, यसरी बुझौँ। अब तपाईँको यो ह्याकु र प्याकुलाई अब यो भनेको 100 होइन, यो भनेको के त 100, HUNDRD 100, ल 100को खान्जी भयो है त। अब 100को खान्जी पनि लेखेर हेरौँ, स्ट्रोक बनाऊँ होइन। अब स्ट्रोक कस्तो हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ ह्याकुको अब सुरुमा माथि के गर्ने त तेर्सो रेखा तान्ने, अनि त्यसपछि फेरि यो रेखा तान्ने, अनि यहाँ फेरि यो रेखा तान्ने 3 नम्बरमा, अनि त्यसपछि यो यस्तो रेखा जहिले पनि एकैचोटि एउटा लाइन हुन्छ है, जुन अहिले मैले 4 नम्बरमा ताने, अनि 5, अनि त्यसपछि 6। हेर्नुहोस् त ह्याकु। अब यो ह्याकुको अब उ गर्दाखेरि हामीले चाहिँ अब यसलाई के गर्नुहोस् भनेपछि यसलाई चाहिँ तपाईँले ह्याकु ठ्याक्कै अब यसरी बुझौँ। जस्तै ह्याकु भनेको यस्तो हुन्छ कि नै, 1 2 3। अब यसलाई चाहिँ हामीले यसरी कोल्टे पार्नुहोस् त ठ्याक्कै माथिबाट, त्यस्तै अब यहाँ यस्तो जोडिएको जस्तो हो, यो ठ्याक्कै यस्तै छ ह्याकु। यस्तैलाई चाहिँ हामीले इमेज गरेर ह्याकु बनाएको हो। जस्तै यो इमेजलाई चाहिँ अब यहाँनिर चाहिँ यस्तो ह्याकु बनायो क्या ठ्याक्कै है, यस्तो गरेर यस्तो गरेर यो चाहिँ दुईटा शून्य, 1 0 2 0 यसरी बनायो क्या ह्याकुको इमेज। पहिला चाहिँ यस्तो ह्याकु त खास गरी यो भयो एउटा होइन, त्यसपछि फेरि दुईटा, यो ह्याकु होइन 100। अब यो जापानको खान्जीमा कस्तो कल्पना गरेर बनायो भने चाहिँ एउटा एक भयो होइन, अनि त्यसपछि यहाँ तल लाएर यसलाई जोड्यो, दुईटा शून्य बनायो, यहाँ ट्याक्क लाएर यस्तो 1 0 अनि 2 0। हेर्नुहोस् त ठ्याक्कै यसलाई अब लेफ्टतिर फर्काउनुहोस् त, रोटेट गर्नुहोस् त कस्तो हुन्छ, ठ्याक्कै माथिको ह्याकु जस्तो देखिन्छ, लेफ्टतिर फर्काउनुहोस् त हो। यसैलाई चाहिँ यो ह्याकुलाई चाहिँ ठ्याक्कै अब यसलाई चाहिँ यता फर्काउने कि यता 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 हो, यता यता यतातिर फर्काउनुहोस् त, मैले भनेको यता यता हो, यहाँ यहाँ यसलाई चाहिँ यस्तो फर्काउनु भयो भने ठ्याक्कै 100 जस्तो देखिन्छ हो। त्यसरी चाहिँ यसलाई चाहिँ कल्पना गर्नु पर्यो है त ह्याकुको खान्जी। ल अब सबै खान्जीको ऊ अब इमेजिनेसन नभए पनि अब कुनै कुनैको है त यसरी चाहिँ ह्याकुको खान्जी सम्झिनु पर्यो। ल अब ह्याकु पछि अब सेन पनि सम्झ्यौँ होइन, सेन पनि अब काउन्टसँग मिल्ने भएको हुनाले सेनलाई पनि सँगसँगै लिएर जाउँ। अब सेन भनेको 10,000 होइन त। ल गोमेन्ने एकैछिन है। ल अब चाहिँ हामी सेन होइन, कुन सेन आउँछ हो, सेनको खान्जी। ल सेन, अब यो सेनको चाहिँ हाम्रो चाहिँ के त, सेन भनेको 1000। अब अहिले सेनको यो हामी कुनियोमीतिर नजाउँ, अप्ठ्यारो लाग्न सक्छ सुरुमा, यो ह्याकुको पनि कुनियोमी नजाउँ, सेनको ची भन्ने हुन्छ, अहिले चाहिँ छोडिदिउँ यसलाई। अब हामी यहाँ जाउँ, तपाईँको चाहिँ सेन है त, सेन मात्रै बुझौँ। सेन, अब सेन भनेको थाउजन्ड, हजार होइन त, अर्थ के भयो त थाउजन्ड, THOUSAND thousand, हजार भन्ने। ए पनि कस्तो लेखेको छु, ल ल थाउजन्ड, एक हजारको खान्जी भयो। अब खान्जीमा जाउँ है त, खान्जीको स्ट्रोकमा जाउँ।
अब खान्जीको स्ट्रोकमा यसको चाहिँ कुनियोमी चाहिँ ची भन्ने हुन्छ, ची होइन, ची राखिराखौँ न ल, ठिक छ। अब चाहिँ यसको खान्जी स्ट्रोकमा जाउँ है त। ची पनि ल ची, ओके। अब खान्जीको स्ट्रोकमा जाउँ। खान्जीको स्ट्रोक चाहिँ तपाईँको थाउजन्डको। अब नियम के छ त, जहिले पनि तेर्सो रेखा पहिले माथिको फर्स्ट रेखा 1, अनि अलि दोस्रो रेखा अलि हल्का लामो तान्नु 2, अनि त्यसपछि 3 हो, थाउजन्ड 1 2 3। एकदम स्ट्रोक बुझ्नुपर्ने हुन्छ। 1 2 3 सेन होइन। सेनको अब मैले चाहिँ बुझ्दाखेरि कसरी बुझाएको थिएँ भने सेन चाहिँ थाउजन्ड हुन्थ्यो नि त, थाउजन्ड ठ्याक्कै थाउजन्डको टी बुझाएको थिएँ कि एकदम मेरो इमेज, किनभने अब तपाईँको चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ, जसरी पनि खान्जीलाई एउटा इमेज बनाएर तपाईँले बुझ्नुभयो भने एकदमै सजिलो तरिकाले बुझिन्छ। थाउजन्ड टी हो, ट्याक्कै यस्तो टिएचओयुएसएनडी थाउजन्ड हुन्छ नि, त्यही टी सम्झेर मैले बनाएको हो है त। ल यसलाई चाहिँ टक्क टी सम्झेर बनाउनुहोस्, टी है त, घुमेने। ल के त 1 2 3 बाङ्गो भयो, माफ गर्नु होला है त। 1 2 कस्तो कस्तो जान्छ माउस पनि, 3। ल यसरी चाहिँ थाउजन्डको सेनको खान्जी है त। 1 2 3 यो स्ट्रोक चाहिँ एकदम मिलाएर बुझ्नुपर्ने हुन्छ। ल यति भइसकेपछि अब हामी के भन्छ मानको पनि जाउँ न, मान पनि सिकौँ। मान भनेको 10,000 हो होइन, मानको पनि खान्जी सिकौँ है त। ल यति भइसकेपछि मानमा जाउँ। मान भनेको 10,000 होइन त। अब मानको पनि अब यो कुनियोमी त हुन्छ, अब कुनियोमीतिर अहिले नजाउँ हामी, किनभने यो धेरै अहिले एन फाइभ लेभलमा चाहिँदैन। मानमा हामी मान मात्रै लेखौँ है त, मान। ल अब यो ह्याकुको पनि यो याद गर्नुपर्छ भन्ने छैन अहिलेलाई है। मैले भने नि यो रेडमा भएको यो काउन्टरको चाहिँ के छ, काउन्टरै भन्छु फेरि मैले, यो गिन्तीको भनौँ न, यो गिन्तीको चाहिँ कुनियोमी चाहिँ त्यति धेरै अहिले तपाईँले याद नगरे पनि के फरक पर्दैन, बिस्तारै आफै याद हुन्छ। अहिले चाहिँ इचिनी सान्योन गो गिन्तीको खान्जी होइन, अनि त्यसपछि सयको खान्जी यो हो होइन, ह्याकुको खान्जी यो, सेनको खान्जी यो, मानको खान्जी यो भनेर बुझ्नुभयो भने पुग्छ। अब यो फेरि सेनको यो ची हुँदो रहेछ भन्छ, प्रायः एकदमै कम परेको हुन्छ होइन। अनि त्यसपछि तपाईँको चाहिँ अब यो मानको यो ह्याकुको पनि मोमो भनेर प्रायः कम परेको हुन्छ, त्यसले गर्दाखेरि त्यति धेरै मैले पनि अहिलेसम्म प्रयोगमा आएको त्यति धेरै देखाएको छैन होइन, कम प्रयोग हुन्छ। ल त्यही भएर यतापट्टिको नजाउँ। अब यसको मानको पनि यो योरुजु भन्ने हुन्छ, यतातिर नजाउँ। अब हामी चाहिँ मान भनेको 10,000 होइन त, टेन टिएचयुएसएएनडी 10,000 भनेको 10,000। ल अब मानको खान्जी पनि ट्याक्क एकचोटि हेरौँ है त। अब 10,000को खान्जी कस्तो हुँदो रहेछ त, फेरि के छ त, पहिला तेर्सो धर्का तान्ने 1, अनि त्यसपछि हामी दोस्रोमा यसरी यो तान्ने, अनि तेस्रोमा स्वाट्ट यो तान्ने मान है त। फेरि है एकचोटि अब यहाँ मान लेख्दाखेरि हामीले फेरि लेख्न त यसरी 1 होइन, अनि 2, अनि यसरी पनि लेख्न सक्छौँ, यो के फरक परेन, तर स्ट्रोक मिलेन के है त। पहिला एक धर्का, अनि त्यसपछि फेरि यहाँबाट यसो 2, अनि यस्तो 3 है त। कुरो बुझ्नुभयो हो। अब हामीले यो धर्का चाहिँ 2 नम्बरको यो 3 नम्बरको धर्का चाहिँ लास्टमा तान्ने है त। ल फेरि 1 होइन, त्यसपछि फेरि 2, अनि त्यसपछि यताबाट टक्क लाएर 3। ल यो मानको खान्जी है त, 1 2 3 है, यहाँ जोडिएन गोमेन्ने, माफ गर्नु होला, यो जे होस् एउटा यसरी बुझ्न पर्यो है त। ल फेरि एकचोटि 1 2 3। ल यसरी चाहिँ मानको खान्जी लेख्न सकिन्छ। ल यति बुझिसकेपछि हामीले चाहिँ 1 देखि 10 सम्मको अब गिन्ती, अनि त्यसपछि 100, 1000 र 10,000को खान्जी लेख्न सिक्यौँ है त। यो चाहिँ अब गिन्तीमा प्रयोग हुने कुरा आयो है त। अब योभन्दा पछिको जति पनि खान्जी पढ्छौँ नि हामीले, योभन्दा पछिको जति पनि खान्जी पढ्छौँ भोलिदेखि डे थ्रीमा होइन, हेर्नुहोस् त यहाँ यो चाहिँ हिको खान्जी छ। हि भनेको के हुँदो रहेछ त, हि भनेको तपाईँको चाहिँ दिन है त, दिनको खान्जी छ। अब यो चाहिँ अबदेखि हामीले चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ प्राय एकदम यो कुनियोमी बढी युज हुन्छ, किनभने सिङ्गल खान्जी आयो, के को खान्जी हो यो, हिको खान्जी अथवा चाहिँ निची भनेर दिनको खान्जी पनि युज गर्न मिल्छ होइन। हो यसरी चाहिँ यो कुनियोमी एकदमै महत्त्वपूर्ण छ है, कुनियोमी एकदमै बुझ्नुपर्ने चाहिँ यो हिको खान्जी, यो चुकीको खान्जी, यो चाहिँ अब यो पनि हि आगोको खान्जी, हि भनेको दिन पनि हुन्छ, हि भनेको आगो पनि हुन्छ फेरि। ल यसरी चाहिँ जाने। अब यो चाहिँ मिजुको खान्जी भनेर सम्झिनु पर्यो। ल यो चाहिँ भोलि सिक्छौँ हामी है त। ल आजलाई यति नै। मिनासान गाम्बाते गर्नुहोस्, केही गाह्रो लागेको कुराहरू छ भने कमेन्ट गर्नुहोस् है त।